एकपटक सरकारी तथ्याङ्क हेरौँ। नेपालले अहिले भारतबाट मासिक झन्डै 50,300 मेट्रिक टन ग्यास आयात गरिरहेको छ। पहिले मासिक करिब 45,000 मेट्रिक टन आउँथ्यो, अर्थात् अहिले त झन बढी ग्यास आइरहेको छ। दैनिक हिसाबले हेर्ने हो भने पहिले औसत 95 बुलेट ट्याङ्कर आउँथ्यो। चुनाव अघि 112 बुलेटसम्म आयो, अहिले पनि 105देखि 110 बुलेट आइरहेको छ। एउटा बुलेटले करिब 18 मेट्रिक टन ग्यास बोक्छ। त्यो ग्यासबाट करिब 1200वटा सिलिन्डर भरिन्छ। अनि अर्को तथ्य पनि हेरौँ। नेपालमा दैनिक करिब 1,05,000 सिलिन्डर माग छ, आपूर्ति पनि त्यही वरिपरि छ, तर जनताको भान्सामासम्म ग्यास पुग्न सकिरहेको छैन। अनि समस्या कहाँ छ त्यो पनि थाहा छैन। इन्डियन आयल कर्पोरेसन आइओसीले नेपालको माग अनुसारको खाना पकाउने एलपीजी ग्यास पठाइरहेको नै देखिन्छ। पछिल्लो 3 महिनामा मात्र 1,40,392 टन एलपी ग्यास नेपाल आएको छ। पुसमा 47,460, माघमा 46,284 र फागुनमा 46,648 टन ग्यास नेपाल आएको तथ्याङ्कले नै देखाएको छ। यस हिसाबले हेर्दा दैनिक लाखभन्दा बढी सिलिन्डर बजारमा हुनुपर्ने हो, तर बजारमा किन ग्यासको हाहाकार भइरहेको छ? बजारबाट जनताले किन आधा सिलिन्डर ग्यास मात्र पाउनुपर्ने अवस्था बन्यो? फेरि प्रश्न उही छ, किन?
ग्यासै नपाएर फर्किराखेको छ, के गर्ने? यो त 1-2 महिना भइसक्यो, 2 महिना लगभग।
हामीले खोजेको चाहिँ अब भयो, अब यो सर्टेज जस्तो भएको त तपाईँको 2-3 महिना, 3-4 महिनै भइसक्यो क्या।
दुई हप्तापछि त ग्यास आवतकोलाई दिने हो, पुरेपछि दिन पाइयो। अब हामीलाई नि यसरी नै आउँछ कि।
अब सरकारको कुरा सुनौ है त। भन्छ उपभोक्ताले अनावश्यक सिलिन्डरको ग्यास घरमा थुपारेर राखे, अर्थात् एक सिलिन्डरले काम चलाउन पुग्थ्यो भने 4देखि 5वटासम्म उपभोक्ताले भरेर राखे। सुन्दा हो पनि जस्तो लाग्छ, तर प्रश्न फेरि उठ्छ, यदि यस्तो थुपारेर राख्ने समस्या हो भने यसलाई बेलैमा रोक्न किन सकिएन? सरकारले बजार नियमन गर्नुपर्ने हो कि उपभोक्ताले? उपभोक्ताले ग्यासको अभाव छ भन्ने हल्ला चलेपछि भण्डारण गर्न थाले। उपभोक्ताको के को दोष?
उपभोक्ताले के गर्ने, एउटा सिलिन्डर घरमा छ, भरि छ, तर खाली सिलिन्डर लगेर लाइनमा लगाइहाल्ने। त्यो चिजले पनि के गरिदियो भने त जो वास्तविक आवश्यकता जसलाई छ तिनले चाहिँ जाने बित्तिकै ग्यास नपाउने अवस्था चाहिँ अहिले पनि।
अनि अर्को समस्या पनि देखियो। भारतमा बुलेट टेन्डर प्रक्रियामा ढिलाइ भयो, त्यसैले केही समय आपूर्ति अवरोध गर्यो। तर त्यो समस्या 2-3 महिना अगाडिको, तर आज बजारमा देखिएको सङ्कट भने आजकै हो।
करिब करिब 1-1.5 महिना अगाडि नेपालमा नभए काठमाडौँमा कुनै एउटा अमुक कम्पनीको ग्यास पाउन अलिक कठिन थियो। किन कठिन थियो भन्दाखेरि ती कम्पनीले चाहिँ उसलाई तोकिएको कोटा अनुसारको ग्यास ल्याउन नसकेको कारणले निगमले चाहिँ पिडिओ उपलब्ध गराएको थियो, तर उसले चाहिँ ल्याउन सकेन। जति तोकिएको थियो कोटा त्यति चाहिँ 2-3 महिनादेखि उनले उठाउन सकिरहेको थिएन। त्यसले गर्दाखेरि काठमाडौँ उपत्यकामा चाहिँ त्यो ग्यास चाहिँ तत्कालै गएर पाउन चाहिँ अलिकति समस्या देखियो।
यो पुस माघबाट नै एलपीजी ग्यासको खपत बढी हुन थालिसकेको थियो। यसलाई नियमनकारी निकायले त्यति बेला वास्ता नै गरेनन्। आसन्न चुनावका कारण आपूर्ति प्रभावित हुने संशयका कारण उपभोक्ताले ग्यासको जोहका लागि किन्ने प्रवृत्तिका कारण यसले चाप सिर्जना गर्दै लग्यो। अनि बल्ल थाहा पाए नियमनकारी निकायले फागुनको पहिलो साताबाट। तर चुनावको बहानामा सामान्य निर्देशन दिँदै बसिरहे। त्यति बेलासम्म बजारको माग र आपूर्तिको विश्लेषण नै गरिएन। फागुनको तेस्रो सातामा आइपुग्दा ग्यासको हाहाकार नै मचियो। वस्तुको अभावभन्दा ठुलो रोग भनेकै अभावको हल्ला हो। एकपटक हल्ला फैलियो भने बजार आफै असन्तुलित बन्न पुग्छ। तथ्याङ्कले पनि यही भन्छ, मासिक 35 लाख सिलिन्डर खपत हुने गरेकोमा अहिले माग 50 लाख पुगेको छ। यस्तोमा आफ्ना वितरण प्रणाली सुधार गर्नुपर्नेमा पर्याप्त स्टक हुँदाहुँदै नयाँ नाटक मञ्चन गरियो कि अबदेखि आधा सिलिन्डर ग्यास बिक्री वितरण गरिने। यो निर्णय सुन्दा उपचार भन्दा प्रचार बढी भयो जस्तो लाग्छ। भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने ग्यास आयात घटेको छैन। चालु आर्थिक वर्षको साउनदेखि माघसम्म 32 करोड किलो भन्दा बढी आयात भएको छ।
तर गत वर्षको यही अवधिमा करिब 31 करोड किलो ग्यास आयात भएको थियो। अहिले आयात झन बढेको छ। त्यसैले स्पष्ट हुन्छ, समस्या उत्पादनमा छैन, समस्या व्यवस्थापनमा हो। अहिले ग्यास सङ्कटको जरो आयल निगमको कमजोरी रहेको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्।
नेपाल आयल निगमले सामाजिक सञ्जालमा चाहिँ विज्ञप्ति दिएर यतिभन्दा बढी मात्रामा आयात बढेको छ, नआत्तिनुहोस् नआत्तिनुहोस् भनेको भरमा एउटा सिलिन्डर लिनको निम्ति जुन किसिमको समस्या देखिएको छ, यो आयल निगम र सरकारको व्यवस्थापकीय क्षमता कमजोर हो। विगत समयमा हामीले जुन पाठ सिक्न सकेनौँ, विगत समयमा नाकाबन्दीको समयमा, कोरोनाको समयमा, विभिन्न कालखण्डमा नेपाली उपभोक्ताहरूले एलपिजीमा जुन समस्या देखेको थियो, त्यो बेलामा विभिन्न प्रतिवेदनहरू, विभिन्न चाहिँ जाँचबुझ आयोगहरूले दिएका चाहिँ कुराहरूलाई कार्यान्वयन नगरेका कारणले गर्दाखेरि के भइरहेछ भन्नु भने अहिले समस्याहरू उत्पन्न भएको छ।
तथ्याङ्कमा ग्यास छेलो खेलो छ। भन्सारको रेकर्डमा आयात बढेको छ, तर उपभोक्ताको चुलो रित्तो छ। यसले के पुष्टि गर्छ भने ग्यास हराएको छैन, बरु व्यवस्थापनको कुशासनमा कतै अड्किएको छ। आधा सिलिन्डरको निर्णय त केवल सरकारको आफ्नो असफलता लुकाउन बुनेको एउटा नयाँ बहाना मात्र हो। भारतबाट आएको ग्यास उद्योगबाट निस्केर आखिर जान्छ चाहिँ कहाँ? जबसम्म सरकारले पारदर्शी वितरण गर्ने हिम्मत गर्दैन, तबसम्म नेपालीको भान्सामा ग्यासको रहस्य र अभावको सास्ती यसै गरी चलिरहनेछ।